नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। साथै बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारी पनि जोड्ने कोसिस गर्छु। सर्वप्रथम सुरु गरौँ बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरूबाट। राष्ट्र बैंकको कडा निगरानीमा रहेका वित्तीय संस्थाको अवस्थामा देखिएन सुधार, केही संस्थाको खराब कर्जा अझै 40% माथि भनेर यो जानकारी मैले जोड्दैछु अर्थ संसारबाट। नेपाल राष्ट्र बैंकले उच्च निगरानीमा राखेका एक दर्जनभन्दा बढी विकास बैंक र फाइनान्स कम्पनीको वित्तीय अवस्था कमजोर बन्दै गएको पाएको छ। केन्द्रीय बैंकको पछिल्लो त्रैमासिक अध्ययनले यीमध्ये केही विकास बैंकको अवस्थामा सामान्य सुधार देखिए पनि फाइनान्स कम्पनीको अवस्था भने बिग्रिएको छ। राष्ट्र बैंकले गत पुस 10 मा कर्णाली डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त घोषणा गरी नियन्त्रणमा लिएपछि Pokhara finance, Narayan development bank, त्यसैगरी Janaki finance, Samriddhi finance, central finance, Excel development bank र सिन्धु विकास बैंक र सप्तकोशी यिनीहरूलाई चाहिँ राष्ट्र बैंकले उच्च निगरानीमा राखेको छ र यिनीहरूको वित्तीय अवस्था अझै पनि त्यति सुधार उन्मुख हुन सकेको छैन। तपाईँ यिनीहरूमा कारोबार गर्दै हुनुहुन्छ भने हाइली अलर्ट भएर मात्रै कारोबार गर्नुहोला। राष्ट्र बैंकले निकाल्ने कुनै पनि यिनीहरूसँग सम्बन्धित हैन जानकारी आउँछ भने तपाईँ अपडेट हुन जरुरी छ हैन, किनभने योभन्दा अगाडि पनि कर्णाली विकास बैंक समस्याग्रस्त घोषणा भएर कारोबार रोकिनुभन्दा अगाडि थुप्रै पटक अग्रिम जानकारीहरू आएका थिए हैन। त्योतर्फ चाहिँ तपाईँ यिनीहरूमा कारोबार गर्दै हुनुहुन्छ भने हाइली अलर्ट हुनुहोला। नारायणी, सप्तकोशी, सिन्धु, जानकी, पोखरा, समृद्धि, गोर्खाज फाइनान्स र सेन्ट्रल फाइनान्समा है त। त्यसै गरी अर्को जानकारी जोडेँ मैले, युनाइटेड मोदी हाइड्रो पावरको चैत्र 27 मा एजिएम बस्ने भएको छ र यसको हकप्रदको अनुपात घटाउने एजेन्डा लिएको छ। 1:1 को राइट सेयर निकाल्ने भन्ने सन्दर्भ थियो युएमआरएच को। अब भने यो संशोधन गरेर एजेन्डामा कम गर्न खोजिएको छ। युएमएचएल भएछ, UMRH United ED Murthy RB hydro power 613 मा छ। मैले उसो त 600 मा बाई गर्न मिल्छ भनेको थिएँ। अब हाई यो चाहिँ हकप्रदसँग जोडेर मैले बाईको लागि खासै भने होइन, मैले करेक्सन हुन्छ भनेको थिएँ। 1:1 को प्रस्ताव पेश गरेकोमा अब चाहिँ यसले संशोधन गरेर 1:0.65 को रेसियोमा निकाल्ने भन्ने चाहिँ अब संशोधन हुन आँटेको छ। यति जानकारी गराएँ। प्राविधिक रूपमा चाहिँ यो कम्पनी अहिले हेर्नुहुन्छ भने अब हेरौँ है। अब स्टप लस चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले बाई गर्नुभएको छ भने 599 बिलो विथ भोल्युम जान्छ भने स्टप लस हुन्छ र त्यसपछिको सपोर्ट भनेको 550तिर हुन जान्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। 550 65तिर हुन्छ अबको सपोर्ट चाहिँ। ट्रेन्ड लाइन ब्रेक गरेसँगै यसमा राम्रो करेक्सन भएको थियो। अब टेक्निकल विश्लेषण हेर्नेहरूले त्यो कुरा बुझ्नुहुन्छ। जब यसले यो ट्रेन्ड लाइन ब्रेक गरेर तलतिर क्लोज दियो, त्यसपछि फेरि रिटेस्ट गर्न गएको थियो 2 दिनसम्म। आफ्टर that लगातार घटेर तल आएको छ भने अब हामीले यसमा बाई सिग्नल एकदमै राम्रो बाई आएको अवस्था चाहिँ हामीले 637 को ब्रेकआउटलाई मान्न सक्छौँ, किनभने त्यो पछिल्लो समयको हाई छ, त्यसको ब्रेकआउट पछि जाने हो भने सपोर्ट बाई स्ट्राटेजी लिनुहुन्छ भने चाहिँ हजुरले बोलिन्जरको बिटब्यान्ड ब्रेकआउट वा सपोर्ट बाई स्ट्राटेजीको कुरा गर्दा 600 पहिलो, आफ्टर that 563 65 को लेभलतिर बल्ल हामीले यसमा राम्रो सपोर्ट पाउँछौँ। Let's see, हेरौँ के हुन्छ है त। त्यसपछि अर्को जानकारी जोडेँ मैले, सूचीकृत 20% कम्पनीहरू हकप्रद सेयर जारी गर्ने तयारीमा है। एकदमै 20% एज अ होलमै वास्तवमै पुँजी अभाव भएको हो, कुन कुनले जारी गर्दैछन् त भनेर एक हिसाबले नेपालमा यो हकप्रदको जुन एउटा बाढी छ यो बजारले कसरी थाम्ला भन्ने एउटा प्रश्न पनि छ हैन। धेरै नै गाह्रो छ। पुँजी बढाउने क्रममा हकप्रद सेयर जारी गरिएका छन् विभिन्न बहानामा र त्यो चाहिँ नेपालको सेयर बजारले ठेक्ने हो कि यसले थला पार्ने हो भन्ने कुरा चाहिँ आफैमा एउटा गम्भीर प्रश्न छ फेरि हैन। जुन पाए त्यही कम्पनी हकप्रदकै बाटोमा गएको देखिन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 245 कम्पनीमध्ये 47वटाले हकप्रद सेयर जारी गर्ने तयारी गरेका छन्। लिस्टेड कम्पनीहरूमध्ये 20%ले राइट सेयर जारी गर्ने तयारी गरेका हुन्, जसमध्ये 18वटाले नेपाल धितोपत्र बोर्डसँग हकप्रद बिक्रीका लागि अनुमति मागेका छन्। बाँकी 29वटाले विभिन्न कानुनी प्रक्रिया गरेर बोर्डमा आवेदन दिने तयारीमा छन्। 3वटा जीवन, 4वटा निर्जीवन बीमा कम्पनीहरूले नियामक बीमा प्राधिकरणले तोके अनुसार पुँजी पुर्याउनका लागि हकप्रद सहारा लिएका हुन् है। यो चाहिँ बाध्यतामै परेका हुन्।
यता गार्डियन माइक्रोले पनि 100% हकप्रद जारी गर्ने घोषणा गरेको छ। यद्यपि यसलाई पुँजी बढाउनको लागि नियामकबाट दबाब भने छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। तर पनि कम्पनीले हकप्रद जारी गर्ने घोषणा गरेको छ, त्यो पनि आइपिओ जारी गरेको केही महिनामै दाबी गरेको छ। तर शेयर बजारका लगानीकर्ताहरूको बुझाइमा भने हकप्रदको फन्डा अघि सारेर शेयर भाव टुप्पोमा पुर्याउने रहेको देखिन्छ। अहिले नै पनि यस कम्पनीको वित्तीय सूचकहरूसँग तुलना गर्दा शेयर भाव अत्याधिक महँगो भइसकेको छ। अब नेपालको शेयर बजारमा केही बहुतै नराम्रा विकृतिहरू देखिएका छन् होइन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा ठुलो पैसा, एउटा ठुलो रकमको हिस्सा गएर कहाँ फस्यो त भन्नुहुन्छ भने एनएफएसमा गएर फस्यो। कहाँ फस्यो? टुप्पोतिरदेखि अब यो लेभलमा जति पनि फसे पुँजी यतातिर ठुलो मात्रामा फस्यो है। कसैले कमायो, एकीकृत भयो नि त, कुनै एउटा व्यक्ति विशेषले यसमा कमाइसकेपछि उसले लगेर सबै पैसा त बजारमा ल्याउँदैन होइन, उसले त घर बनाउँछ, त्यो देखिएको पनि छ, होटल खोल्छ, घर बनाउँछ, पुँजी त पलायन भयो नि त, बजारको पुँजी पलायन भयो होइन। जो फस्यो फस्यो, एउटा कुनै व्यक्ति विशेषले यसबाट कमाए, उनले चाहिँ पुँजी यहाँबाट पलायन भए, एउटा इक्जाम्पल होइन। त्यसपछि फेरि तपाईँको एनएबिबिसी होइन, यो लगायतका कम्पनी सप्तकोशी, एसएपिडिबिएल होइन, यस्तो खालको कम्पनीहरूमा एउटा ठुलो पुँजी चाहिँ गएर कहाँ फस्यो त 200-300मा किनेका कम्पनी अथवा 200-300का कम्पनीहरू यिनीहरू 1300-1400 पुग्दाखेरि अब कति पुँजी लिएर जाँदैछन् त, अझै जाँदैछन् यिनीहरू। फेरि यसबाट पनि एउटा ठुलो हिस्सा चाहिँ निकालेर कुनै व्यक्ति विशेष अथवा कुनै समूह विशेषले ठुलो पैसा लिएर फेरि पुँजी पलायन गरेर लिएर जाँदैछन् है। अनि त्यस्ता खालको कम्पनीहरूमध्ये अहिले त्यही हुलमा कहाँ कुन सामेल भयो त जिएमएलआई पनि अहिले सामेल भएको छ। अब यसमा पनि एउटा ठुलो पुँजी यहाँबाट पलायन हुनेवाला छ। यो पनि यो जुन यसले हाई बनाउँछ, मलाई लाग्छ फर्केर जीवनमा कहिल्यै जुन यो पटकको हाई जुन बन्छ, फर्केर जीवनमा कहिल्यै यो कम्पनीले हाई बनाउन सक्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि कुनै वित्तीय अवस्था राम्रो भएर यहाँ पुगेको छैन यो है, वित्तीय अवस्था कुनै एङ्गलबाट बेटर छैन यो लेभलमा पुग्नको लागि। अब यसो भनिरहँदा आफूसँग सेयर भएकोहरूलाई अलिकति रिस पनि उठ्छ होला, तर एज अ होल मार्केटको स्वस्थ विकासको कुरा गर्नुहुन्छ भने वास्तविक कुरा बोल्न जरुरी हुन्छ। यस्तो तरिकाले कुनै फन्डामेन्टल नभएको होइन, कुनै त्यो स्वाभाविक नभएको कम्पनीहरू अस्वाभाविक रूपमा चाहिँ बढेर माथि पुग्छन् र ठुलो पुँजीको हिस्सा लिएर तिनीहरू पलायन हुन्छन्, अथवा कुनै व्यक्ति विशेष वा समूहले ठुलो पुँजी लिएर त्यो बजारमा प्राय फर्किँदैन क्या, सबै पैसा फर्किँदैन होइन। एउटा मानौ करोडौँ पैसा कमायो भने सबै बजारमा हाल्दैन नि त, उसले चाहिँ जग्गामा हाल्छ, उसले घर बनाउँछ, तर सबै मार्केटमा लगानी गर्ने निश्चित एउटा कुनै निश्चित व्यक्ति वा समूहले भन्दा पनि एज अ होल आम लगानीकर्ताले कमायो भने त उसले घुमाइफिराइ मार्केटमै हाल्छ र मार्केट सस्टेन हुने हो नि त होइन। पुँजी पलायन भयो भने त रकम मार्केटको पैसा चाहिँ अन्त गयो भने त मार्केट के हुन्छ त? जस्तो अब पछिल्लो समय अब फाइनेन्सहरू हेर्नुहोस् होइन, यो खालको नेचर जुन नेपालको बजारमा देखिएको छ यो चाहिँ एकदमै नराम्रो अभ्यास भइरहेछ। अब यो हकप्रदको पनि अहिले राइट सेयरको फन्डा निकाल्दै माथि माथि बेच्दै गर्ने चलन नै बढिसकेको छ। त्यस कारण हकप्रद आउँदैछ भनेर जुनसुकै मूल्यमा किन्न तयार नहुनुहोस्, वाञ्छित मूल्य छ भने मात्रै हकप्रदको पछि लाग्नुहोस् भन्ने मेरो सुझाव हो। अब अहिले हेर्नुहुन्छ भने सिन्धु विकास ब्याङ्कको पनि हकप्रदको अनाउन्समेन्ट छ, ग्रिनको छ, नारायणको छ, कालिन्चोक केडिएलले पनि हकप्रद निकाल्ने भनेर अनाउन्स गरेको छ, सिटीले 80 निकाल्ने भनेर अनाउन्स गरेको छ, एनआरएनको अनाउन्स छ होइन, सिइडिबीको चाहिँ पाइपलाइनमा छ, नेपाल ल्युब ओइल लिमिटेडको 200% आउने यो भने ठिकै छ, यसमा यति पर्सेन्ट आयो भने हामीले पनि पाउँछौँ कि केही किता होइन, अनाउन्स छ। घोराई सिमेन्टको 75%को अनाउन्स छ, एनडब्लुसिएलको 100%को अनाउन्स छ, हिमालयन रिइन्सुरेन्सको 80% अनाउन्स भएर बसेको छ होइन, पाइपलाइनमा छ। एसियन लाइफको, प्रभुको होइन, सन नेपालको क्रमशः 42, 17, 27%, गार्जियन माइक्रोको 100% भनेर अनाउन्स गरेको छ। नेपाल इन्फ्रास्ट्रक्चर कम्पनी लिमिटेडको 40% पाइपलाइनमा छ, एनआइसिएल होइन, नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड मैले इन्फ्रास्ट्रक्चर भनेको छु। युनाइटेड अजोड इन्सुरेन्सको 15% पाइपलाइनमै छ, प्रभु इन्सुरेन्सको 50% पाइपलाइनमा छ, सानिमा जिआइसीको 25% पाइपलाइनमा छ। यस्ता धेरै कम्पनीहरू छन् जो चाहिँ तपाईँको पाइपलाइनमा छन्, कतिपय अनाउन्स गरेर बसेका छन्। यसले नेपालको पुँजी बजारलाई त्यति धेरै हित गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कतिपयलाई बाध्यतामा पारेर, कतिपयले खेलो गर्नको लागि पनि राइटको प्रसङ्ग लिएको पाइन्छ। अझै पुगेको छैन 9 बिमा कम्पनीको चुक्ता पुँजी, अब कुनले कसरी पुर्याउँदैछन् भनेर यो चाहिँ लाइफ र नन लाइफमा यो चाहिँ बाध्यता हो नियामककै कारणले। पिएमएलआईको 7%, सन नेपाल लाइफको 27, एसियन लाइफको 42% राइट सेयरको सन्दर्भ हो भने यता नन लाइफमा सानीमा जिआइसीको 25% हो, अहिले घटाएर 17 भन्ने कुरा आएको छ। युनाइटेड अजुरको 15, नेपाल इन्सुरेन्सको 40 र प्रभु इन्सुरेन्सको 50% राइट सेयरको प्रसङ्ग छ है त। अब जिज्ञासाहरूतर्फ लागौँ। राइट सेयरको फन्डाहरू पनि अब यस्तै छन्, यिनीहरूले फेरि पनि बजारमा सप्लाई बढाउने नै हुन्, अन्ततोगत्तो बजारलाई एउटा चाहिँ भनौँ न प्रेसरमै राख्ने हुन् है। Thank you sir यो एनालाइसिस भन्नुहुन्छ। युआइएलको के छ अवस्था भन्नुहुन्छ। युआइएलले राम्रो करेक्सन दिइरहेको छ होइन, युआइएलको करेक्सन राम्रै हो। 640मा सपोर्ट मान्न सकिन्छ, 750तिरबाट 100 पोइन्टको करेक्सन दियो। यो वर्षको लाभांश घोषणा हुन बाँकी नै छ, केही दिन्छ कि दिँदैन व्रतको प्रसङ्ग छँदैछ। ठिकै छ, यो लेभलमा किन्नलाई त्यति धेरै डराउनु नपर्ला। 624मा यसपछिको सपोर्ट छ, बाई गर्ने प्लानिङ हो भने चाहिँ बिस्तारै लिन मिल्ने ठाउँमै देख्छु है मैले चाहिँ। निफ्रा बाई कतिमा होला भन्नुहुन्छ। निफ्रा NIFRA निफ्रा, निफ्राको कुरा गर्दा यो तपाईँको 263 सपोर्ट हो होइन। बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर आएको छ। आजको दिन प्रतीक्षा गरे पनि भयो, अनि करेक्सनतिर लाग्यो भने चाहिँ तपाईँ 260को नजिक पाउनुहुन्छ। तर आज बोलिन्जर ब्यान्डको मिड ब्यान्ड यो पछिल्लो ग्रिन क्यान्डल भनौँ न 78भन्दा माथितिर क्लोजिङ हुन थाल्यो भने लास्टतिर बाई गरिदिँदा पनि हुन्छ, माथि नै चढेर पनि है त। नमस्ते भन्नुभएको छ। युएनएचपिएलको टार्गेट भनिदिनुहोस् न, यसको राइट सेयरको कुरा के हो सर भन्नु। युएनएचपिएलको राइट सेयरको प्रसङ्ग छैन है अहिलेसम्म चाहिँ। युएनएचपिएल युनियन हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने टेक्निकल्ली ठिकै देखिएको अवस्था हो होइन। तपाईँको अब केही बाई गर्न खोजिरहेको हो कि जस्तो देखिन्छ। तपाईँलाई अबको स्टप लस चाहिँ 289 हुन्छ होइन, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्छ। र अझ बाई सिग्नल जेनेरेटको कुरा गर्नुहुन्छ भने यदि 325 माथि भोल्युमसहित क्लोज हुन्छ भने हजुरले चाहिँ बाई गर्नु बेटर होला। 360 पहिलो टार्गेट, 380 चाहिँ दोस्रो टार्गेट हुन्छ। इन्ट्राडे लो बेसिसमा बाई गर्नुहुन्छ भने हजुरले चाहिँ 389 यसको स्टप लस पोइन्ट राख्नु होला। अनि अबको सपोर्ट भनेको 265 हुन्छ, त्यो चाहिँ बेस्ट बाई जोन नै बन्छ। I think तल आउने सम्भावना चाहिँ कम नै देखेको छु है मैले चाहिँ। एचआरएल 980को बाई छ भन्नुभएको छ। एचआरएल पोजिटिभ छ, बोलिन्जरको मिड ब्यान्ड सपोर्ट लिइरहेछ होइन। बाई चान्स करेक्सन भइहाल्यो भने तपाईँ नआत्तिकन 926 नै आइहालेछ भने त गजब बाई नै भयो अबको लागि होइन। मलाई लाग्छ 1000तिर पनि हामी केही बाई गर्न सक्छौँ। बाई साइड नै स्ट्रङ राख्नु होला एचआरएलमा, माइनर करेक्सन हुनसक्छ, ठुलो करेक्सन सम्भावना मैले कम नै देख्छु है। Sir I want to detail analysis about Radhi भन्नुहुन्छ, बाई गर्न मिल्छ, विथ भोल्युम इन्क्रिज भइरहेछ होइन। हिजो पनि बाई गर्न मिल्छ भनेको थियौँ हामीले यसलाई, आज चाहिँ बाई सिग्नल जेनेरेटेड भइसकेको छ। स्टप लस चाहिँ राख्नु पऱ्यो होइन, 390 बिलो लाग्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ बाईमा जान सक्नुहुन्छ, धेरै सोच्नु नै परेन। अब यसले नयाँ हाई बनाउन सक्छ है, यो पछिल्लो हाईहरूलाई ब्रेक गरेर 440 पहिलो टार्गेट। अब जोशी एन्ड शिवश्री हाइड्रो भन्नुहुन्छ, एउटा हेरिन्छ हामीले जोशी विथ भोल्युम इन्क्रिज भएको थियो। अब स्टप लस पोइन्ट यहाँनिर छ होइन, यदि यो कम्पनीले 380लाई ब्रेकडाउन दिन्छ भने तपाईँ स्टप लस गर्नुहोला र फेरि पनि बाई गर्ने लेभल भनेको 340कै लेभल हो है। र त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म तपाईँ आशावादी बन्नुहोस्, होल्ड गर्नुहोस्। एचआइडिसिएल पीको चाहिँ 190को छ, के स्टप लस गर्ने हो र भन्नुहुन्छ। एचआइडिसिएलपी एचआइडिसिएलको पीको अब आजको दिनसम्म स्टप लस हिट भएको अवस्था होइन, तर आज पनि तपाईँको यसले क्लोजिङ यसको 179 भन्दा तल हुन थाल्यो भने चाहिँ स्टप लस हिट हुनसक्छ। आफ्टर that तपाईँले सपोर्टको कुरा गर्नुहुन्छ भने अलिक तलतिर देखिन्छ, त्यो कति भन्दा अब यही हो सपोर्ट चाहिँ 168सम्म आउन सक्छ है। एमडिबीको भन्नुहुन्छ, एमडिबी 632मा बाई गर्नुभएको रहेछ। एमडिबी ठिक्कै गइरहेको थियो, मार्केटसँगै यो स्विङ दिने घट्ने गर्छ। फेरि पनि तपाईँलाई यदि यो कम्पनी 614मा आउँछ भने बाईको लागि हेर्दा हुन्छ।
यसको फर्स्ट टार्गेट चाहिँ तपाईँले 656 राख्नुहोस् न, 656। हिजो अलिकति करेक्सन नै भएको छ है, आज पनि करेक्सनलाई निरन्तरता दियो भने 616मा फेरि किन्ने मौका हजुरले पाउन सक्नुहुन्छ है। त्यो मौका आयो भने लिँदा हुन्छ। एनआरएम सेल गर्ने टाइम भएको हो भन्नुहुन्छ। एनआरएम बोलिन्जरको मिड ब्यान्ड फर्स्ट टार्गेट चाहिँ यसले मिट गर्यो भन्दा पनि हुन्छ होइन। पछिल्लो 50 पोइन्टको गेन यसले दिइसकेको छ। अब आज यदि तपाईँको यसको ओपनिङ भनौँ अथवा भनौँ इन्टरडे कारोबारमा 505 भन्दा अन्तिमतिर तलतिर नै क्लोजिङ हुने देख्यो भने एकचोटि प्रफिट बुक गर्नुभए पनि हुन्छ है। अनि फेरि करेक्सन हुनसक्छ 479देखि अथवा फेरि पनि तल टेस्ट गर्न आउनसक्छ। त्यो भयो भने चाहिँ सेल गर्ने। तर ठिक विपरीत यदि यो कम्पनीले 500 यो बोलिन्जरको ब्यान्डको मिड ब्यान्ड 505 भन्दा माथि माथि नै सस्टेन हुन खोज्यो भने चाहिँ होल्ड गर्नु होला। 567को टार्गेट त्यस्तो अवस्थामा मिट हुनसक्छ। इडिबिएल बाई गर्दा हुन्छ होला है भन्नुहुन्छ। एक्सल इडिबिएल एक्सल डेभलपमेन्ट ब्याङ्क 635मा छ होइन। स्टप यो चाहिँ फन्डामेन्टल खासै राम्रो चाहिँ छैन होइन। म त कम्पेरिटिभली योभन्दा एमडिबी धेरै राम्रो हुन्छ भन्छु, तर पनि बाईको लागि हेर्नुहुन्छ भने स्टपलस राखेर हुन्छ भन्छु मैले है। यदि यो कम्पनीले 610 बिलो क्लोज दिन थाल्यो भने स्टपलस गर्नुपर्ने हुन्छ। 575 त्यसपछिको सपोर्ट छ, बाई गर्न मिल्ला। डोल्टीको कुरा छ, डोल्टी अलि माथि माथि नै थियो। डोल्टी मैले चाहिँ खासै रिकमेन्ड गरिनँ यसमा है, रिकमेन्ड गरिनँ किनभने ब्रेकडाउन भयो भने तल आउन सक्छ। पछिल्लो हाई 988मा बनाएको थियो, अनलक डेट 2026मै हो यसको होइन। जानुभयो भने स्टपलस राख्नु होला। 659 भन्दा तल क्लोज दिन्छ भने स्टपलस गर्नु होला। त्यो भयो भने चाहिँ यसको अबको करेक्सन हुने ठाउँ भनेको 600 नै हो है। त्यहाँबाट तल आयो भने 600सम्म झर्न सक्छ। स्टपलस राखेर मात्रै जानुहोस्। गुरु एमबिएल र पिएससिएल के गर्दा होला भन्नुहुन्छ। एमबिएल अब इन्भेस्टमेन्टको लागि किन्नुभयो होला पक्कै पनि, यसमा ट्रेडको कुरै भएन, सपोर्टमा छ। 220तिर आयो भने त बाई नै बन्छ यसमा होइन। पिएससिएल भन्नुभएको छ। पिएससिएलको कुरा गर्दाखेरि हजुरको अहिले होल्ड गर्नुहोस् यसलाई है। पिएससिएलमा यदि यो कम्पनी हजुरको 564 बिलो लाग्छ भने चाहिँ स्टपलस गर्न नबिर्सिनु होला, तत्काललाई चाहिँ होल्ड गर्दा हुन्छ है। एमइएचएल र आइसिएफसीमा कुन बाई गर्दा होला? अब दुई डिफ्रेन्ट सेक्टर कम्पेयर त गर्न मिल्दैन है। एमइएचएलको कुरा गरौँ, ठिकै छ। बोलिन्जरको मिड ब्यान्डमा रिजेक्सन खायो थोरै। अब को स्टपलस भनेको तपाईँको यही नै हो, कति त भन्दा 543 भन्दा तल लाग्छ भने स्टपलस हुन्छ है। त्यो हिसाबले बाई गर्न सक्नुहुन्छ। टार्गेट फर्स्ट चाहिँ यसको 600 हुन्छ। अनि आइसिएफसी भन्दा ट्रेडरहरूले एमइएचएलतिर लाग्दा राम्रो होला भन्ने सुझाव पेस गर्न चाहेँ है। मेरो सुझाव चाहिँ त्यो रहन्छ। सिएचएल बाई पोइन्ट कति होला भन्नुहुन्छ। अहिले नजानुहोस्, सिएचएलको ब्रेकडाउन भयो है, नजानु भयो हुन्छ जस्तो लाग्यो। ब्रेकडाउन भएको छ, पहिला कि यो फर्किनु पर्यो कि भने तल्लो लेभलमा आएर सस्टेन हुनु पर्यो अनि मात्र बाई गर्ने, तत्काललाई नजानु बेटर हुन्छ भन्ने सुझाव पेस गरेँ। गुरु बिएचडिसी र सेल कुन बेस्ट होला भन्नुहुन्छ। बिएचडिसीको अनलक डेट नजिक आउँदैछ, 7 महिना 17मा अनलक हो। कम्पनी चाहिँ राम्रो हो यो है, 593सम्म झरिसकेछ। अनलक डेट नजिक आएको भएर नजानुस् भन्ने सुझाव हो है, मेरो चाहिँ त्यो रहन्छ। किन भन्दाखेरि अनलक भयो भने चाहिँ फेरि सप्लाई बढी नै हाल्छ, थाहा नै छ हजुरलाई। बिएचडिसी अब सपोर्ट कहाँ लिन आउँछ भन्नुहुन्छ भने 529। तपाईँ जिबिएल हेर्नुहोस् न, कुरो बुझिहाल्नुहुन्छ नि। राम्रो कम्पनी भइकन पनि अनलक डेट जब जब नजिक आयो लगातार घटेको घटे घटेको घटे गऱ्यो होइन। अब अनलक भइसकेपछि यहाँबाट पनि तल आयो भने तपाईँ सर्लक्क 397सम्म पनि आउन सक्छ कि। अब यो चाहिँ तपाईँको 4 महिना 2 तारिकमा अनलक हुने हो, हामी 2 महिना 4 तारिक होइन, अब थोरै बाँकी छ। यसरी 4 महिना 2 तारिक यसको अनलक डेट कहिले हो त भन्दा 4 महिना 2 तारिक देखायो, 4/2, हामी त अप्रिल आजै हो यसको अनलक हुने। अब यसमा एउटा डेप्थ हाल्न सक्छ है, स्वाट्ट आउन सक्छ जिबिएल कहाँ त 400सम्म, बढीमा आयो भने त्यो इन्टरडेमा स्वाट्ट झर्छ कहिलेकाहीँ, त्यस्तो हुनसक्छ। 457मा छ, यो ब्रेकडाउन एकचोटि हुनसक्छ, तल आउन सक्छ। मैले जिबिएल हेरेँ, मैले इक्जाम्पल मात्रै दिन खोजेको है। अब बिएचडिसीको कुरा गर्नुहुन्छ भने बिएचडिसीको पनि मैले अहिले तत्काललाई नजानुस् भन्छु। सेल र बिएचडिसीमा कुन लिने भन्नुहुन्छ, सेलमा पनि मेरो रिकमेन्डेसन छैन, यत्रो धेरै सप्लाई छ, अरूतिर हेरौँ। हाथवे र आरम्भ चौतारीको सेल टार्गेट भन्नुहुन्छ, दुईवटा हेरिएन, एउटा हेरिन्छ। हाथवे हेरौँ है। हाथवेको पहिलो रेसिस्टेन्स एरिया आइसकेको छ, त्यो भनेको 1366 हो होइन। 1194बाट 100 पोइन्ट त बढिसक्यो नि, यो त बहुत छिटो बढ्छ बढ्दाखेरि। यो लेभलमा हेर्नुहोस् न, 1366मा रिजेक्सन हुनसक्छ, वा यदि 1300 भन्दा तल क्लोज हुन थाल्यो भने आज एकचोटि बेच्नुहोस् र फेरि 1192मा फेरि किन्न पाउनुहुन्छ, दुईवटा कन्डिसन। सिएफसिएलको सेल टार्गेट भन्नुहुन्छ। सिएफसिएलको अब पहिलो टार्गेट त यही नै हो नि, 593 है फर्स्ट टार्गेट। अब करेक्सन भयो भने आउने ठाउँ भनेको पहिलो सपोर्ट भनेको तपाईँको 527 CFCL central finance. Radhe buy or sell buy गर्न मिल्छ अहिले। युएसएचएल के गर्दा हुन्छ भन्नुहुन्छ। युएसएचएलको कुरा गर्दाखेरि अहिलेलाई नजानुस्, सेटअप अझै बनाएको छैन, अझै पनि वेट गर्दा होला है। बोलिन्जरको मिड ब्यान्ड ब्रेक दियो भने जाने, होइन भने तपाईँ तल बसेर बाई गर्ने ठिक होला। त्यो 700को नजिक आयो भने मात्रै किन्ने नभए। सर रावा घट्छ कि बढ्छ भन्नुहुन्छ। रावा धेरै माथि पुगिसकेको छ, धेरै माथिको पुगेकोमा धेरै फोकस नगर्नुहोस्, अब धेरै फोकस नगर्नुहोस्, रावा माथि छ, अरू धेरै करेक्सन भएकोमा जानुहोस् न अझै पनि है। त्यस्तो उत्पाद राम्रो कम्पनी पनि होइन, यसको त स्थानीयहरूले चाहिँ के उत्पादन पनि बन्द गराइदिएका छन् क्या अहिले। हेलो सर नमस्ते, एचपिपिएल एनालाइसिस राइट सेयरको खाना अब किन्ने होला? राइट सेयरको पछाडि त कुनैको पनि नलाग्नु छैन, आउँदैछ त्यही न्युजमा बेच्छु भन्नुहुन्छ भने ओके छ, भोल्युम साइड इन्क्रिज भइरहेछ। अब हेर्नुहोस् है, यो लेभल 665तिर के हुन्छ हेर्नु होला, त्यहाँबाट यदि बेरिस टाइपको क्यान्डल बन्न थाल्यो भने निस्किनुपर्छ। अब लिनेहरूले चाहिँ 600को स्टपलस हुन्छ होइन, टार्गेट चाहिँ तपाईँले 664 राख्नुहोस्, त्यहाँबाट तलतिर लाग्यो भने चाहिँ सेल आउट गर्नु होला। ब्रेकआउट भयो भने होल्ड गर्ने, ब्रेक दिन सकेन भने सेल आउट गर्ने। ऊर्जा धेरै तल आउँछ कि के हो सर भन्नुहुन्छ। ऊर्जा HURJA ऊर्जाको कुरा गर्दाखेरि त्यति राम्रो सिम्टम्स छैन, फेरि पनि 227सम्म आउन सक्छ बढीमा, 227, त्योभन्दा तल त होइन, बढीमा त्यही लेभल हो। नमस्कार गुरु, धन्यवाद भन्नुहुन्छ, धन्यवाद। एसएनएलआईको कहिलेसम्म किन्दा राइट भर्न मिल्छ भन्नुहुन्छ। एसएनएलआई को कहिलेसम्म किन्दा मिल्छ भन्नु 638 अझै पनि पाउँछ है हजुरको अहिले किन्दाखेरि पनि। अब यहाँबाट हेर्नुहोस् है, यो लेभल सस्टेन भएन भने तपाईँले 600मा किन्न पाउनुहुन्छ। यो यहाँ हो गरौँ, सस्टेन गरोस्, 640 बिलो क्लोज भयो भने तपाईँ निसन्देह रूपमा 600मा किन्न पाउनुहुन्छ। आज पनि यो माथि नै सस्टेन भयो भने फेरि सम्भावना अलिक कम नै हुन्छ है, माथि माथि नै जान सक्छ। अहिले सपोर्ट चाहिँ यसको 637मै छ, फर्स्ट सपोर्ट त्यही नै हो। लिनेहरूले चाहिँ पार्सियल स्ट्राटेजी लिन सक्नुहुन्छ, 637मा अलिकति लिन्छु, ब्रेकडाउन भयो भने 600मा लिन्छु भन्नु पऱ्यो, के भने यो सपोर्टमा अलिकति लिन्छु अनि माथि बढ्न थाल्यो ब्रेकआउट हुने देख्यो भने अलिकति माथि चढेर पनि बाँकी किन्छु भनेर प्लानिङ गर्दा राम्रो होला। कुन स्ट्राटेजी गर्ने मार्केट के होला त्यो त मैले हिजोको भिडियोमा डिटेलमा भनिरहेको छु। रुरु भन्नुहुन्छ, रुरु यो पनि राइट सेयरको एजेन्डावाला हो, तर अहिले तत्काल वेट गर्नुहोस् न बाईको लागि है। यो लेभल सस्टेन भएन भने धेरै नै तल पाउँछ, 676सम्म पायो भने चाहिँ त्यति बेला हामी हेरौँला। अहिलेलाई चाहिँ आजको दिन चाहिँ कमसेकम वेट गर्नुपर्ने देखियो है। यो हेरिरहँदा मेन पनि हेर्नु पऱ्यो नि त, मेनको पनि यसको राइट सेयर त छैन तर राम्रो कम्पनीमध्ये एउटा यो पनि हो। मेन बरु सस्टेन हुन खोजेछ है, मेन बरु सस्टेन हुन खोजेछ। अब तपाईँले 567को लेभलतिर चाहिँ यसलाई सपोर्ट छ, त्यहाँनिर बाइकको लागि हेर्नु मिल्ने त्यहाँनिर देखियो।
अलिकति सेटअप राम्रो बन्यो भने यसको 720 को टार्गेट एकचोटि हिट हुने देखाएको छु कि मैले एमइएनमा चाहिँ, तर टाइम लाग्ला है, सप्लाई बढी छ। पिएफएल सेल टार्गेट प्लिज भन्नुहुन्छ। पिएफएल पोखरा फाइनान्स बढ्यो भने टार्गेट फर्स्ट चाहिँ 500 को नजिक हुन्छ है, तर बढ्ने सिम्टम्स खासै छैन। जिएचएलको भनिदिनुहोस् भन्नुहुन्छ। घलेम्दी झुक्काइ झुक्काइ बेचिरहेको हो कि जस्तो देखिन्छ। डिस्ट्रिब्युसन छ, नजानुस् अहिलेलाई, नजानुस्, प्रफिट छ भने बुक गर्नुहोस् भन्ने सुझाव हो मेरो त। गुड मर्निङ गुरु, एनएफएसबाट के गर्ने भन्नुहुन्छ। 790 को बाई छ भन्नुहुन्छ। एनएफएस त अब सुतिरहेछ नि सर, यसमा झ्याप्पा मान्छेहरू जाने सम्भावना कमै छ अहिलेलाई। फाइनेन्स चल्न सुरु नगर्दासम्म अब यिनीहरू यस्तै हुन् सर, झ्याप्पा चल्दैनन्। ठुलो पैसा फसेको छ भने जस्तो मानव तपाईँको 20,000 किता कुनै कम्पनीमा फस्यो भने के गर्ने त, म के गर्छु त्यस्तो भयो भने भन्दाखेरि मैले चाहिँ 1000 किता निकाल्छु अथवा 2000 किता निकाल्छु र ट्रेन आइरहेको स्टकमा ट्रेड गर्छु। त्यसबाट पार लाग्यो भने फेरि अर्को 1000 निकाल्छु, अर्को ट्रेन भएकोमा चल्छु। त्यसै गरी गरी बिस्तारै निकाल्ने पनि गरेको छु मैले। तर म खासमा कहिलेसम्म त्यस्तो स्टकमा फसेको चाहिँ छैन कहिले पनि। तर फस्ने भन्नाले साइडवेजमा परिन्छ कहिलेकाहीँ, त्यस्तो भयो भने चाहिँ सकेसम्म लस नखाइकन त्यसलाई निकाल्ने र अर्कोतिर बिस्तारै सिफ्ट गरेर ट्रेड गर्ने गरेको छु। तपाईँ पनि त्यो प्लानिङमा जान सक्नुहुन्छ त्यस्तो एकदम फसेर प्यानिक हुनुभएको छ भने। एसटिसी, टिआरएस, एसएचपिसी टार्गेट सर भन्नुहुन्छ, एउटा मात्रै हेर्ने भनेको छु मैले। एसटिसी अहिले यसको पनि मोमेन्टम त्यति राम्रो छैन। यसरी लगातार लोवर लो र लोवर हाई बनाएको स्टकमा सकेसम्म जाने होइन भन्ने मेरो सुझाव हो। र फेरि अर्को यस सपोर्ट चाहिँ 5133, मुभ आयो भने फर्स्ट टार्गेट 5462, सेकेन्ड टार्गेट 5678। तर तपाईँ लगातार हेर्नुहोस् न, एउटा ट्रेन्ड लाइनमा तलतिर आइरहेछ। मान्डु लिँदा कस्तो होला भन्नुहुन्छ। मान्डु मैले पहिलेदेखि खासै रिकमेन्ड गरेको छैन, मैले बाढीले पनि अलिकति क्षति पुर्याएको र यसमा अलिकति ट्रेन्ड कमजोर लोवर हाई बनेको कारणले पनि मेरो रिकमेन्डेसन अहिले पनि छैन सर है। तपाईँ लिन सक्नुहुन्छ आफ्नो हिसाबले, तर मैले चाहिँ लिनुपर्दा अथवा मैले सुझाव दिँदा अहिले नजाँदा राम्रो हुन्छ भन्छु। एसबिपिएलको कुरा भयो, एकेजेसिएल भन्नुभएको छ। एकेजेसिएल पनि अहिले खासै राम्रो मोमेन्टम देखिएन, थोरै एडीमा बाहिर देखिया छ। 198तिर आयो भने थोरै लिने अनि अलिकति माथि गयो भने बेच्ने, त्यही हो यसको तरिका। खासै राम्रो चाहिँ देखिएन सेटअप। 1 2 3 दिन त बढ्यो होइन, 195बाट 29 भनेपछि तपाईँको 8-10 रुपियाँ दियो। भोल्युममा किन्ने अनि त्यसपछि 10-15 रुपियाँ फाइदा खाने बेच्ने नै हो यसमा। त्यसको लागि तपाईँ तल्लो सपोर्टमा हेर्नुहोस् न, 195तिर आयो भने लिने। Thank you भन्नुहुन्छ। युएनएचपिएलमा सिफ्ट भए सर अब अपीबाट ठिक होला नि भन्नुहुन्छ। ओके छ सर, ल not bad है। युएनएचपिएलको बरु ठिकै देखिया छ। तमोर कस्तो होला बाइको लागि भन्नुहुन्छ। तमोर ठिकै छ बाइको लागि, तमोर ठिकै छ बाइको लागि। 510 यसको सपोर्ट छ। अब लिने नै हो यसमा, धेरै प्यानिक नबन्दा हुन्छ, बिस्तारै एड गर्दै जानुहोस्, ठिकै छ। एसएलबिबिएल कतिमा बेच्ने भन्नुहुन्छ। एसएलबिबिएल स्वरोजगार लघुवित्त, मोमेन्टम खासै स्ट्रङ त छैन होइन, कतिमा बेच्ने? कमसेकम 1016मा बेच्ने है। यदि फेरि यसको ठिक विपरीत 935 बिलो क्लोज हुन्छ भने स्टप लस हिट हुन्छ। एसडिएल सर्वोत्तम कुन लिने हो भन्नुहुन्छ। मेरो चोइस सर्वोत्तम, सर्वोत्तम रिकमेन्ड गर्छु मैले गर्नुपर्दा। बिहिबार किनेकोहरूको आज सेलिङ आएको यो पच्यो भने माथि जान्छ कि होइन र भन्नुहुन्छ। हो, आज सेलिङ आउन सक्छ, हिजो सेलिङ आउनु त्यही कारण हो। आज सस्टेन हुनु पर्यो, हिजो घट्नु सामान्य, आज पनि घट्नु असामान्य। एनएफएस जेएफएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। अब मैले यी दुइटैलाई रिकमेन्ड गर्दिनँ। सिन्धु सेलै हो। अब सिएचएलको एनालाइसिस भइसक्यो। आइएलआईको पोइन्ट भन्नुहुन्छ। आइएलआई अब घट्ने ठाउँ धेरै छैन, सेलभन्दा बाई एस्पेक्टतिरै ध्यान दिने हो। 466मा छ, 460 450 सपोर्टहरू हो, त्यहाँनिर हामी बाईतर्फ नै ध्यान दिँदा राम्रो होला। सर्वोत्तम र तमोरको एभरेजिङ पोइन्ट भन्नुहुन्छ। दुइटै एभरेज गर्न मिल्छ सर, अहिले सर्वोत्तम पनि मिल्छ, थमोर पनि मिल्छ। सर्वोत्तमको 780 आयो भने चाहिँ you can buy मजाले। 780 आज आउँछ पनि होला, एक दिन टच गर्छ होला 780ले आज। एनआरआइसी होल्डर सेल भन्नुहुन्छ। एनआरआइसी चाहिँ सिफ्ट इन्टु एचआरएल भन्छु मैले त है, होल्ड हो एचआरएल। अब एमएसएलबीमा 27% लस छ, समतामा सिफ्ट भए छिटो कभर हुन्थ्यो कि भन्नुहुन्छ। एमएसएलबीको पछिल्लो समय अलि मुभ कमजोर भएको छ होइन। मैले चाहिँ यसलाई एकदम पोइन्टमा बेच्न सकेको रहेछु। मैले 1800सम्म पनि बेचेको थिएँ यो कम्पनी है। त्यसपछि हजुरको अब तपाईँले यसो गर्नुहोस्, 1189मा सपोर्ट छ, यो आउन पनि सक्छ होइन। त्यो लेभलमा बरु यसलाई एभरेज गर्ने कि सर, एउटा यो यसको 9,67,000 किता लगातार घट्यो, घट्न पनि जब यो घट्न थाल्यो समतामा आउँ कि भन्नुहुन्छ। समता चाहिँ सप्लाई कम भएकोमा ठिक छ, त्यो गर्दा पनि भयो सर है, छिटो रिकभर हुन्छ कि जस्तो लाग्छ मलाई पनि। त्यो भयो भने चाहिँ यहाँ केही बाई पनि देखिया छ, बेटर क्यान्डलहरू बनिरहेछ, समथिङ बेटर हुनसक्छ है। 34 तपाईँले 970सम्मको टार्गेट छ यसमा, 100 पोइन्ट छिटो आउने हो कि जस्तो देखिया छ यसमा। समतामा बरु तमोर भन्नुहुन्छ। एचआरएल बाई पोइन्ट कति हुन्छ भन्नुहुन्छ। एचआरएलको कुरा हामीले गऱ्यौँ क्यारे होइन। एचआरएलको कुरा गर्दा अब 1000को नियर हामी केही बाई गर्नु मिल्छ। त्यसपछि यदि ब्रेक तल आउँछ भने 920को नजिक, I think त्योभन्दा तल झर्दैन अब एचआरएल। सिचुएसन हेरेर विश्लेषण गर्नुपर्छ त्यही पनि। आरएलएफएल आइसिएफसीको पनि हेरिदिनु न भन्नुहुन्छ। आरएलएफएल स्विङ त यसले पनि राम्रै दिने गर्छ बेला बेलामा, तर अहिले कमजोर बनेको छ। 500तिर आयो भने केही किता जोड्न सक्नुहुन्छ है। त्यसै गरी समता होल्डर सेल भन्नुहुन्छ, अहिले त होल्ड नै गर्नु बेटर होला। एचइआई 648को बाई छ भन्नुहुन्छ। यो कम्पनीले पनि निकै प्यानिक बनायो है, मसँग पनि अलिकति थियो, बेच्ने मौका नै दिएन यसले, थोरै छ मसँग। 600 सपोर्ट नै हो भनौँ, अहिले सपोर्ट लाइनमा छ, यो बेला बेच्ने कुरै भएन होइन। 584 बढीमा आउँछ कि, त्योभन्दा पनि तल आयो भने फेरि यही लेभल हो, लगभग 560 है। त्यो धेरै स्ट्रङ सपोर्ट छ, अब नबेचौँ होला, होल्ड गरौँ। लगातार लोवर हाई बनाएको हो, त्यही पनि मैले बेच्ने मौका दिन्छ कि भनेर बसेँ, तर हुन सकेन। अब चाहिँ यसको राम्रो मुभ आउनुको लागि 684लाई ब्रेकआउट दिनुपर्छ, अनि बल्ल यसले 800 जतिको टार्गेट हिट गर्न सक्छ। नमस्कार हजुर भन्नुहुन्छ, नमस्ते। 581तिर बाई गरियो एमसिएचएल भन्नुहुन्छ, ठिक छ। एमसिएचएल आज अलिकति तल आउन सक्छ होइन, हिजो अलिकति सेल आहा, आज अलिकति तल आयो भने फेरि बाई गर्ने बेला भइ नै हाल्छ। 567 65 वा फेरि पनि 550को नियर यो बाई जोन नै हो है। सर नमस्कार, यो जिएफएल अब बढ्दा कतिसम्म जाला भन्नुभएको छ। यो जिएफएल अब बढ्दाखेरि 656सम्म जाला बढीमा है सर, पहिलो टार्गेट नै त्यही हो। अनि तल आउँछ भने हामी अलर्ट हुनुपर्ने भनेको यो लेभल, यदि यो कम्पनीले 572 ब्रेकआउट दिन्छ भने अझ तल आउन सक्छ। हेर्नुहोस् त यो यसले कति लस दियो होला, कहाँ पुग्या रहेछ यो, तपाईँको लगभग 1000बाट लगातार घटेको घटे घटे कहिल्यै राम्रो तरिकाले बढेन, त्यसपछि बेरिस ट्रेन्डमै गयो त। वरुणको हेर्नु पर्यो भन्नुहुन्छ। बजार बुल रनमा भए पनि कतिपय स्टकहरू बियरिसमा गइसकेका देखिन्छ क्या, चार्टबाट हेर्दाखेरि बियरिस भएर फेरि बुल सुरु हुने बेला हुन लागिसक्यो। वरुण मैले चाहिँ सेल आउट भन्छु अहिलेलाई, नाफा छ भने बुक गर्ने हो। कामना सेवा बढ्दैन के भएको भन्नुहुन्छ। कुन चाहिँ विकास ब्याङ्क बढाएको छ सर? यो टाइपको विकास ब्याङ्क अहिले तत्काल बढेको छ, फेरि घटेछ है। यसको बाई जोन चाहिँ तपाईँको 420तिर आयो भने फेरि बाई गरिदिँदा हुन्छ, घटेन भनेर प्यानिक हुनुभन्दा होइन। एलबिबिएल पनि त्यस्तै स्थितिमा छ, 24मा छ। एलबिबिएल पनि 410तिर आयो भने बाई गर्दा हुन्छ।
हजुरले समाचार भन्ने काम एकदम राम्रोसँग गर्नु सक्नुहुन्छ है, न्युज च्यानलमा अफर आएको पनि होला भन्नुहुन्छ। म पहिला न्युज च्यानलमा न्युज पढ्थेँ सर, त्यही भएर हो। सर आइसिएफसी, एमएफआइएल र सिएफसिएलमा कुन किन्दा राम्रो होला? आइसिएफसी ठिक होला सर तिनटामा है। तमर अहिले बाई गर्दा हुन्छ, तमर हुन्छ मजाले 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 है। हजुरको कुरा सुन्दा मनमा शान्ति हुन्छ र एनालाइसिस पनि राम्रो छ, राम्रो चिजलाई राम्रो भन्नुपर्छ भन्नुहुन्छ। Thank you so much for the comment. Mid टर्मलाई target राखेर बाई गर्नको लागि ENL र NRN मध्ये कुन चाहिँ बेस्ट हुन्छ भन्नुहुन्छ। अब हेर्नु है, NRNमा चाहिँ अब एकदम प्लेयर लागेको भन्ने हल्ला खल्ला बजारमा जताततै छ होइन, यसलाई 2000 पुर्याउने भन्ने हल्ला जस्तो सुन्छु म त्यस्तै भने, यो हल्लाको पछाडि लाग्ने कि नलाग्ने भन्ने कुरा होइन। अब 1000तिर हुँदाखेरि त म आफैले पनि रिकमेन्ड गर्थेँ, अब 1600 पुगिसक्यो, अब त मैले उच्च जोखिम पनि देख्छु होइन। High risk fast gain with tight stop loss तपाईँ एनआरएनमा पनि जान सक्नुहुन्छ, नसक्ने होइन। तर यो लेभल हेर्नु है, 1644को ब्रेकआउट हुन्छ या यहाँबाट रिजेक्सन भएर तल आउँछ, त्यो महत्त्वपूर्ण छ। स्ट्रङ प्लेयरहरू छन् भन्ने हल्ला व्यापक छ एउटा है। ENL चाहिँ आफैमा कुनै प्लेयर नलागे पनि ढिलो चाँडो तपाईँलाई राम्रै मुभ दिने कम्पनी हो है। 1452सम्मको टार्गेट तपाईँले यसमा लगभग पाइ नै हाल्नुहुन्छ। 1100को नियरमा आउँछ भने बाई गर्ने, स्टप लस चाहिँ 1083 बिलो लाग्छ भने गर्ने हिसाबले यसमा चाहिँ तपाईँ आफ्नै तरिकाले जान सक्नुहुन्छ, कुनै हल्ला खल्ला वा प्लेयरको पछाडि लाग्नु परेन। अब तपाईँ कुन टाइपको कम्पनीमा लाग्ने त्यो डिसिजन चाहिँ हजुरले लिनुहोस् ल। एमडिबी के गर्ने होला भन्नुहुन्छ, मैले यसको बारेमा कुरा गरेँ, एचआरएलको कुरा भइसक्यो। शिवम हेरौँ है त, SHIVM Shivam, Shivam चाहिँ अहिले 533मा छ, मोमेन्टम एकदम कमजोर छ, तत्कालको लागि वेट एन्ड सीमा बस्दा पनि भयो। म्यानुफ्याक्चरले खासै प्रगति गर्न सकेन। एनआइसिएलको एभरेजिङ जोन भन्नुहुन्छ, NICL Nepal insurance company लिमिटेडको एभरेजिङ पोइन्टको कुरा गर्दा 819 पहिलो सपोर्ट हो होइन। तपाईँको बाई भनेको भए मैले सजिलो हुन्थ्यो मलाई भन्नलाई। कतिपयको चाहिँ साथीहरूले 5-10 रुपियाँ 20-30 रुपियाँ घट्दा बित्तिकै एभरेज गर्नुहुन्छ। मैले चाहिँ 10% भन्दा तल लस भयो, 10% भन्दा बढी लस भयो भने मात्रै एभरेज गर्नुहोस् भन्छु, किन भन्दा त्योभन्दा कम लस चाहिँ छिट्टै कभर हुन्छ, त्योभन्दा माथि गएपछि कभर गर्न गाह्रो पर्छ, त्यस कारणले एभरेज गर्ने हो होइन। अब यसलाई तपाईँ किता थपेर बढी मात्रै बनाउनु खोज्नुभएको भने सपोर्टमा बाई गर्ने हो होइन। 821 पहिलो, 795 दोस्रो, त्योभन्दा तल फेरि यसको स्टप लस हिट हुन्छ, बिचमा राम्रो सपोर्ट छैन, सिधा तपाईँको 756 हो। त्यसपछि चाहिँ I think त्योभन्दा तल नजाला है, त्योभन्दा तल जान्छ जस्तो चाहिँ मलाई लाग्दैन NICL। नमस्कार सर भन्नुहुन्छ, नमस्ते सर, अहिलेको अवस्थामा HEIP किन्दा कस्तो होला भन्नुहुन्छ। Not very bad है, HEIP ठिकै हुन्छ यो लेभलमा, सस्तो पनि छ अहिले, हुन्छ लिँदाखेरि राम्रो करेक्सनमा छ। त्यसै गरी हजुरको आइएलआईको बोनस आएको छैन त कहिले आउने हो भन्नुहुन्छ। आइएलआईको बोनस सेयरको कुरा गर्नुहुन्छ भने आइसक्यो सर यसको है, चेक गर्नु होला राम्रोसँग, हाम्रो चाहिँ आइसक्यो। टिभीसिएल आज 50% एभरेज गर्नुभन्दा सेल भएछ, भोलि किन्दा किन्ने कि वेट गर्ने भन्नुहुन्छ। समटाइम यस्तो हुन्छ होइन, कहिलेकाहीँ यस्तो हुन्छ, वेट गर्नुहोस् सर, आजको दिन वेट गर्नुहोस्। तपाईँले 500मा पनि पाउन सक्नुहुन्छ ताल पऱ्यो भने, अनि 541 ब्रेकआउट भयो भने चाहिँ तपाईँले 572को टार्गेट मिट गर्छ है, त्यस्तो भयो भने चाहिँ। हेलो सर, NIMB 230को बाई छ, 210मा आउँदा थोरै थोरै गर्दै एभरेज गर्दै जाँदा हुन्छ होला भन्नुहुन्छ। NIMB हुन्छ, NIMB अब धेरै घट्ने ठाउँ छैन, 207 204को लेभलमा आउँदाखेरि हुन्छ, मजाले तपाईँ बाई गर्न सक्नुहुन्छ है त। Thank you sir भन्नुहुन्छ, धन्यवाद। एमडिबीमा बोनस लिस्टिङ भएर सप्लाई आएको हो सर भन्नुहुन्छ। एमडिबीको मेबी है लिस्टिङ भयो क्यारे होइन यसको, त्यस कारणले आएको हो कि चेक गर्नुपर्छ। मैले खातामा चेक गरेको छैन, मसँग पनि छ अलिअलि अलिअलि होइन, राम्रै छ एमडिबी चाहिँ। अब 615 आयो भने एड गर्ने कि के गर्ने भन्नुहुन्छ, एड गर्ने, 600को नियरमा त मजाले एड गर्ने। सोनाको एभरेजिङ पोइन्ट भन्नुहुन्छ, फेरि पनि 455 नै पहिलो सपोर्ट हो, आफ्टर that तपाईँको 435 दोस्रो सपोर्ट है। शिवमको कुरा गरिहालियो हामीले। युएलबिएसएलको कुरा छ। युएलबिएसएलको कुरा गर्दाखेरि 3277 अहिले नजाँदा राम्रो हुन्छ भन्छु है मैले चाहिँ। तत्काललाई गइहाल्नुभयो भने चाहिँ यसको स्टप लस राख्नु होला, 3033 बिलो लाग्छ भने स्टप लस हुनेछ र यहीँबाट फर्क्यो भने पहिलो टार्गेट 3847 हुन्छ, त्यसपछि फेरि हेरौँला। एमडिबी 600मा एभरेज गर्नुहोस् न आयो भने है। एनएलओको कारोबार हुँदैन किन हो भन्नुहुन्छ, सेलर नभएर सर है। त्यसै गरी सिएलआईको बाई एन्ड सेल 500को नियरमा सिएलआई किन्नु मिल्छ जस्तो लाग्छ मलाई चाहिँ है। 500को नियरमा बाई गर्ने, 508मा छ, 488मा राम्रो सपोर्ट छ है। मैले त्यही सपोर्टमा बाईको लागि भनेको थिएँ, आएको थियो, फेरि रिटेस्टको लागि आयो भने चाहिँ लिनुभयो हुन्छ है। अन्तिम जिज्ञासा बिएचडिसी र सम्पदा अलिक निहालिदिनुहोस् भन्नुहुन्छ। बिएचडिसीको कुरा हामी दुइटै हेऱ्यौँ, सम्पदा बाँकी रह्यो क्यारे होइन। सम्पदा राम्रो छ, सम्पदा है। एसएमपिडी कम्पनीको फन्डामेन्टल अवस्था राम्रो देखिन्छ। सम्पदा 955मा छ, 22,65,000 किता हो। इपिएस, डिस्ट्रिब्युटेड इपिएस सबै राम्रो छ, सप्लाई पनि कम नै छ। सो हजुरले यसलाई इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। 900को नियर जब जब आउँछ किता जोड्दै जानुहोस् भन्छु मैले चाहिँ है। लगभग यसको करेक्सन पनि मिठो भइसकेको छ, अकुमुलेसन देखिएको छ। अब ढिलो चाँडो यसमा मुभ आउने नै हो, 1067को पहिलो टार्गेट मिट गर्ने नै हो। त्यसकारण 900को नियर नियर जब आउँछ किता जोड्न मिल्छ। जिज्ञासा सबै सकेँ मैले। एज अ होल मार्केटको कुरा पनि मैले हिजोको भिडियोको निष्कर्षमा पनि मैले भनेको थिएँ होइन, आज पनि कुरा त्यही नै हो। 2660 भन्दा माथि बजार सस्टेन हुन्छ भने हामी एकदमै होपफुल बन्न सक्छौँ है। 2660। अब तपाईँ एकदम क्यास टाइट भइसक्नु भएको अवस्थामा छ भने आजको दिन पनि वेट एन्ड सीमा बस्दा भयो नयाँ इन्ट्रीको लागि भने होइन। नयाँ इन्ट्रीको लागि चाहिँ बोलिन्जरको मिड ब्यान्ड ब्रेकआउट दियो भने जाँदा राम्रो होला, 2715तिर ब्रेकआउट पछि ट्रेड गर्ने हिसाबले। यदि 2664को ब्रेकडाउन हुन्छ भने केही जोखिम व्यवस्थापनको पाटो सोच्नु पर्यो। योभन्दा माथि नै सस्टेन हुन्छ, यो ट्रेन्ड लाइनले जबसम्म रेस्पेक्ट गर्छ हामी होपफुल भएर बस्न सक्ने अवस्था छ। यो बिचमा केही राम्रो बढेको कम्पनी तपाईँको पोर्टफोलियोमा छ भने प्रफिट बुकको लागि चाहिँ तपाईँ कहिले पनि पछाडि नपर्नु होला, प्रफिट बुक गर्ने अनि त्यस्तै अर्को कम्पनी कुन छ जो बढ्न बाँकी छ त्यतातिर लाग्ने गर्यो भने बेटर होला भन्ने सुझावसहित आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।